घन्टा अलिक कम होला मुठा आएको। यो त कति वर्ष भइसक्यो हो। अब खाजा खाएपछि चाहिँ बारी छिर्नु पर्ने अरे। त्यहाँदेखिको यस्तो यस्तै छ मौसम चाहिँ, घरि घाम लाग्ने घरि।
गरेर के लिएर दुई प्लेट ल्याइ मागौँ कि अहिले?
पोखरा घुमेर आयो है, कति दिनको। ल साथीहरू, यहाँ बिहान बिहान छोरा, म त यहाँ ठिक्क भिडियो अपलोड गरिसकेको, ठिक्क छोरा आइपुगिसक्यो। पोखरा घुमेर आयो है, कति दिन पो बसेर आएछ अरे?
10, आजसँग 11, 6 दिनको 16 आइपुगेको।
ल साथीहरू, फुलचुङ चाहिँ उठेको छैन, उसो दाजु आइसक्यो। ल साथीहरू, म चाहिँ अब यहीँ बसेको ठाउँमा भिडियो स्टार्ट गर्न आँट्दैछु। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. आएको हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। तर साथीहरू, म चाहिँ यहाँनिर अब हिजोको भिडियो अपलोड गर्नुपर्छ नि त है, अनि बेलुका त एडिट मात्रै गरेर सुतेको होइन, बेलुका त एडिट मात्रै गरेर सुतेको हुन्छ नि त। अनि अब के के लेख्नु ओर्नु त्यो अब थम्बनेलहरू सबै बनाउनुपर्छ नि त। अनि अघि उठेर अनि यहाँनिर बनाउँदै ठिक्क बसेर साफ पनि गर्छु, अपलोड पनि गरेको। अनि छोरा पनि ठिक्क आइपुगिहाल्यो, त्यही भएर भिडियो नयाँ स्टार्ट गरिहालेको साथीहरू। यहाँनिर छ पेडा ल्याइदिइराखेको, अनि यो बिस्कुट, ए बिस्कुट चाहिँ के भाइलाई ल्याइदिएको अरे?
आइमिजिन हो उता।
अनि अरू केही ल्याइदिनस्?
अनि के अस्ति नै ल्याइदिएको त नि, कहाँ तैँले ल्याइदिएको त। त्यो आज दिनै पर्छ खर्च, यसो ल्याउनुलाई त नि।
कहिले ल्याइदिन्छ हौ अस्ति त फेरि?
अस्ति दुईवटा ल्याइदिएको त।
राम राम, के के सुन्नु परेको। ल साथीहरू, अब यहाँनिर आमा छोराको फेरि गन्थन भइहाल्छ अलिअलि। ल साथीहरू, यहाँनिर छोराको खुद्रीको चाहिँ यहाँ फुटाउन आँट्दैछ बिहानै। यो खुद्रीको कति वर्ष भइसक्यो यसको, अनि म यहाँ पैसै देख्दिनँ क्या। अन्त हेर पैसा छैन कि यसले कहिले झिकेर बा खाइसक्यो भनेर यहाँ कराएको आउने बित्तिकै असैदेखिको भन्नु मन लाग्दै थियो, यो डुल्नु गएको बेलामा के खल्लो बनाउनु भनेर। यो अहिलेदेखिको होइन, भोलिनु पर्ने छैन यस्तो हेर्नु। त्यही भएर यहाँ फुटाएर बरु अर्कैमा पैसा छ भने सार्नु पर्ने, यसलाई फुटाउनु लाउनु आँट्दैछु म।
ए, म झन् पछि झन् मेरो यो गर्नु फर्स्ट प्लान बनाएर सोचेर आएको थिएँ म झन् यो खर्च गर्नु भनेर के केमा भनेर।
बिस्तारै
त्यही झन् एक एक पैसा झन् नचलाइकन राखेको छु।
बाहिर लगाएर फुटा फोहोर हुन्छ।
यहाँनिर ओछ्याएको नि हो यो तन्ना। यो त कति वर्ष भइसकेको हो?
एक वर्ष हुन आउँछ दसैँ।
छैन कि अहिले, यति नै हो पैसा मेरो अनि।
यसले के गर्यो पैसा यो?
म त 10 5 त मैले हालेको, अलिक बढोस् पैसा भनेर।
पैसा हेर्नु न, पैसै त्यति रहेन रहेछ। मलाई त्यत्रो पैसा हालेको जस्तो लाग्छ।
मैले हालेको त।
ल, अचम्मै भयो। तँलाई घरभित्र चाहिँ कसले लान्छ हौ? ए, छैन। यो 10को 20को पो हालेको रहेछ यसले त उरु।
अनि मैले त होइन, पहिला 10 20को हालेर यसो अलिक धेरै पैसा बनाउँछु, त्यो दुइटा दुइटा दिनु भनेर भनेको त लिँदैन।
के 10को 20कोले पनि धेरै हुन्छ अब अहिलेको जमानामा।
धेरै त मेरो पैसा।
चाहिँ 5000 पनि छैन क्या यसको पैसा त।
हुनुपर्ने हो 5000 त, होस् हौ 5000 त।
अनि 10मा त्यत्रो पैसा हालेको होइन?
3, 4, 5, 6, 6500 त छ त नि।
अब के थाहा थियो, म त अन्त कहिले कहिले खाएर सकायो भन्दा यहाँनिर नत्र त पैसा भएको त कहाँ यति साह्रो हलुङ हुन्छ त।
म त पुरै प्लान किनेपछि अब यस्तो यस्तो गर्छु, यस्तो खर्च आउँछ भने झन् पुरै प्लान बनाएको त ठिकै छैन त अनि।
यो 2 वर्ष भयो कि कति, 3 वर्ष भयो?
भाइ सुरुमा भाइ भात खेलाएको।
ल, कहाँबाट त्यसको पस फेरि किनिगएको?
थिएन नि त नि। छैन मेरो पैसा। छ्या, अस्ति त अलिक भित्र लुकाएर राख्नु पर्ने छ, बाहिर राखेर होला।
खै, मैले त अहिलेसम्म तेरो पैसा त लगेको पनि छुइनँ। साथीहरू, आज त बिहान बिहानै भिडियो नि यस्तो भइरहन्छ।
मुडै खराब। आज चाहिँ क्लास गएर यस्तो बुझेर आउनु पऱ्यो, अनि भोलिदेखि क्लास जानु पऱ्यो भनेर सोचेको त नि। मुडै खराब भयो त्यो त।
अब के कसले गरेको त, थोरै मैले हो। भाइ उठेको छैन, अहिले उठेपछि फेरि।
भोक लाग्यो, भात चाहिँ पकाउनु न अब।
सागमा पानी लाउनु पर्ने। राति त पानी त अलिअलि त परेछ पर्नु चाहिँ।
पानी सानी होइन, भरेदेखि हावाहुरी पानी आउँछ भन्दैछ, भरेदेखि कतै केटाकेटी बेलुका कतै नपठाउने खेल्नु।
ए, साग त ढुट्टै पो हुने रहेछ, भर्खर उलेको साग त।
ल।
पानी आएन, हावाहुरी धेरै आउने सम्भावना।
बिहान बिहानको यस्तो छ है साथीहरू आजको मेरो भिडियो।
बिहान।
ल, मनको सन्तोक भयो मेरो पनि। मौसम चाहिँ दामी भइरहेछ आज पनि। यो बेलुका पानी परेछ, अब कतिको पानी पऱ्यो थाहा नै पाइएन है सुतेपछि चाहिँ। अनि शीतल भइरहेछ, बाटोहरू पनि भिजिरहेको छ, त्यही भएर सागमा पानी लाउनु पर्दैन जस्तो लाग्दैछ। सबै छिमेकीहरू चकमण्ड छ, पानीले साग भिजेको होला सबैजनाको, आफ्नो नि मकै बिटिटी भइरहेको छ।
मैले छरेको मकै पो त फलिहाल्छ नि।
फर्स्ट टाइम छरिस होला होइन त? कि त्यो अगाडि पनि छरेको थिइस्?
अँ, जिन्दगीकै फर्स्ट टाइम छरेको त।
ल है साथीहरू, म चाहिँ खाना बनाउँदैछु है। खाना पनि पाक्यो। अनि अहिले चाहिँ कति 10 बजिरहेको छ बिहानको। अनि बिहानभरि चाहिँ चिया खायो, गफ गऱ्यो, छोरा पनि आयो है, एकछिन अलमल भइहाल्यो बिहान चाहिँ। अनि भर्खर खाना बनाएको। अनि यहाँ अन्डा चाहिँ अघि फ्राई गरेर निकालेको, अनि आलु र अन्डाको झोल बनाएर खाने हो साथीहरू। सब्जी चाहिँ आजको। फुलचुङ चाहिँ खेल्नु गइहालेको छ उपरतिर। अनि ल साथीहरू, अब बिहानको चाहिँ भिडियो यस्तै छ साथीहरू है। अब खानाहरू खाएपछि चाहिँ अब यहाँ तलहरूको बहिनीको यहाँ साइली नन्दको सागहरू टिप्ने भन्दैछ। अब यहाँदेखि उता चाहिँ अब साग टिप्नु गयो ओऱ्यो भने चाहिँ हजुरहरूलाई म देखाउँछु। मेरो डेली भ्लग चाहिँ यस्तो छ साथीहरू है। अब साग टिप्दा सागको भिडियो भइहाल्छ, अब नटिप्दाखेरि त्यस्तै हो साथीहरू। अब खाएको ओरेको मात्र हुन्छ भिडियो पनि। अल्छी नमानिकन हेरिदिँदै गर्नु होला, लाइक सेयर गरिदिँदै गर्नु होला भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ मोमो खान आँट्दैछु खाजा चाहिँ आज। अनि अहिले चाहिँ कति 3 बज्न आँटिरहेको छ नि त। अनि छोरा बजार गएको थियो, हिरो भएर गएको अरे बजार। अनि यसलाई यहाँ खाजा ल्याउनु लगाएको नि त, यहाँ के खाऊँ के खाऊँ भइरहेको थियो। त्यही भएर टक्कसँगले हाम्रो दिपा दिदीको मोमो पसल चाहिँ बन्द थियो अरे, त्यही भएर यो ठमेलको
स्पेसल वान
लिएर आएको अरे।
अचार
अचार चाहिँ दामी लाग्छ क्या मलाई। तातो तातो रहेछ, लु छिटो छिटो।
खानु तपाईँहरूको अन्त लिँदा म मिलाएको छैन।
नखाएको त?
अँ, भात खाएर।
ल, खा नखाने भए। ल, त्यो एकैछिन देखाउँदै गर्दा उयो नै स्ट्यान्ड नै फेरि भाँचिदिइहाल्यो क्या।
होइन, कति भात छ स्ट्यान्ड चाहिँ होइन?
गयो आन्टीले उयो गर्दै गर्दै थियो, त्यत्तिकै भाँचेर स्ट्यान्ड।
आउँछ नि, निधार फुल्लिएर।
काम चलाउँछु हुँदैछ, तर कता कता छ। दुई प्लेट मोमो त तैँले भने खान त।
म त अहिले सुमा चाहिँ लोभ गरेर के लिएर दुई प्लेट लिएर मागौँ कि अहिले। अहिले चाहिँ
कहाँ सबैले खाइसक्नु होला र। ठमेलको विशेष गरी चाहिँ अचार मिठो हुन्छ। अनि म चाहिँ आज साग टिप्नु मासतिर जानु पऱ्यो एकछिन न फेरि होइन, मासतिर जानु पऱ्यो भन्दै थिएँ। यो पनि बजार जाने भनेर भाइहरू मानेन, भाइलाई लगेर जानु घाम थियो, त्यही भएर आज गइनँ। उनीहरू चाहिँ माथि साग टिप्नु गइरहेछ।
म त भ्याउँदिनँ भोलिदेखि त भाइ हेर्नु, मेरो क्लास छ।
ओए, नगर, अनि
ओए, तँ नगर, तँ नखेला। के होइन?
अहिले उनीहरू माथिबाट साग टिपेर आउँछ अनि
खोइ, बोटकामा हालेर खानु न तँ त।
यो?
अँ, बोटका हालेर चुट्टे खानु न।
के को मिस कल?
क्लासको बारेमा।
त्यो चाहिँ के गरेको त्यो फोन चाहिँ?
अनि भ्लगरले अनि यता देखाउनु पर्न त नि यसरी।
खै अनि उता जा पर। यहाँ ल्याऊ एउटा। यो चाहिँ बफ मोमो है साथीहरू। अनि भोलिदेखि अब छोरा कम्प्युटरहरू के केहरू सिक्नु जाने अरे नि त, अनि त्यही बुझ्नु होला, हेर न भुइँमा बुझ्नुको लागि गएको थियो बजार। अनि त्यही सुनाउँदैछ उसको बाबालाई आउने बित्तिकै। अब खाएर टक्कसँगले यहाँ दह्रो भएर बसिरहनु पर्ने हुन्छ साथीहरू। रायो साग टिप्नुको लागि चाहिँ अचार। अचार हो कि झोल हो यो? झोल होला, झोल हो। अचार चाहिँ यता छ। फुलचुङलाई होइन, फुलचुङलाई नि मैले अहिले भर्खर दुधमा खुवाएको हेर्नु न पनि। तमास खान्छ, तमास। त्यहाँभित्र चाहिँ अलिक उयो नै राम्रो आउँदैन कि, किर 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 भिडियो आइहाल्छ। कसै तातो साथीहरू। ल साथीहरू, कुरा गर्दा गर्दै ऊ साग टिपेर आइसकेछन्, यहाँ बोलाउनु थालिसक्यो। म अब फटाफट खाजा खाएर जान्छु। ल हेर्नु न साथीहरू, घाम घरि एकछिनमै शीतल भइहाल्छ, एकछिनमै घरि घाम टिलिक्क लागिहाल्छ, के हो के हो। ल अब यहाँ खाजा उनीहरू खाएको रहेनछ नि त, यहीँ आएर खाएको रहेछ, त्यही भएर मलाई बोलाउँदैछ है। खाजा चाहिँ खाएर अगाएको छु, अब चिसो चाहिँ खानु पर्ला साथीहरू। अनि यहाँनिर हेर्नु न साग, अस्ति टिपेको साग फेरि टिप्ने बेला भइहालेको छ यो। तर उसको अस्ति चाहिँ पहिलो टिपन टिपेको, अहिले यो चाहिँ अनि अब दोस्रो टिपन हेर्नु न। सबै यो सुँगुरको मल मजाले लगायो नि त यसपालि, त्यो सुली मल नलगाएको, अनि त्यही भएर कस्तो राम्रो भइरहेछ क्या उसको साग। भरे चाहिँ एक मुठी लानु पऱ्यो। कति छिटो टिपेछ हौ हेर्नु न, कतिजना थियो पनि टिप्ने। तर उताको साग चाहिँ अलिक किराले खाएछ क्या। हेर्नु न यस्तो छ, यो एक डोको, यहाँ एक बोरा, कति मुठा आयो पनि जम्मा। टन्नै साग लिएर आएछ केटीहरू एकैछिनमा। ल म त उनीहरू गइदिनुको एकछिन मोबाइल हेर्दै फुलचुङ एकछिन सुत्यो, अनि उठेपछि अनि खाजा खुवाएको, अनि आइपो पुगिगयो। मैले खाँदा खाँदै त म त मोमो त खाएर आएको है। अनि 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 भन्दै यता ग्याङ भेला भइगएछन्। होइन, कतिजनाले टिपेको हौ साग एकैछिनमा पाइगयो त नि।
थोरै थियो, 100 मुठाले एक मुठाले पुगेन।
अनि के थोरै भन्नु त्यत्रो
अन्त नि 90 मुठा मात्रै आउँथ्यो भन्थ्यो।
अनि म त होइन मोबाइल मात्रै ढल्केर हेराहेर गर्दा त आइपुग्यो। खोइ अझै फुलचुङ कसकोमा?
ओ माथि। छोरा।
अँ हौ।
माथि।
ओ शब्दको घरमा आएको।
माथि गयो।
ला लक्ष्मी।
लक्ष्मीनगरतिर पुग्यो।
ओइ एक्लै?
होइन, ऊ त्यो उसको भाइ के पो शब्द के त्यसले काभ्रा बाह्र।
ए शब्दसँग
त्यो पनि अगाइ गएको छ खाजा खुवाएको, अनि हेर न बतासेको छ।
माथि कसैले के हो?
बाख्रालाई नुहाइदिएर साउ के के झोलामा हालेर
हाम्रो बडी बडी कपाल त के भयो हौ? म त ऊ चिसो मात्र खान्छु। अँ ऊ मोमो ल्याउनु लाएर यहाँ खाएर म पनि अगाएर।
पछि महिनामा मोमो आयो।
अनि ल्याइदिने मान्छे हुँदैन थियो, अनि अरूलाई त अब भाडा कहाँ तिरेर पठाउनु त। अनि त्यो के के सिक्ने अरे बुझ्नुको लागि गएको थिएँ अनि।
त्यत्रोमा एक म खान्छु
होइन के खोइ?
पाठे घरमा सुयोग चाहिँ पाठे घरमा के जान्छ? होइन हौ, सुयोग पो त हौ।
के गरेको यो?
त्यो कम्प्युटर के के सिक्ने अरे कि, अनि बुझ्नुलाई गएको नि त्यो चाहिँ। म त के को जान्छ? अँ म चिसो मात्र खान्छु।
घरको आएको थियो अरे, माथिल्लो घरको बहिनीले नखानु भएको दिदी राम्रो छ त।
अब हो नि त, अब निःशुल्क आएको राम्रो त राम्रो नि, अब के गर्नु। ल उनीहरू भर्खर खाजा खाँदैछ, म त अघि मोमो डम्काएर आएको, चिसो चाहिँ खाने।
नदुखेको जिउलाई के दुखाउनु नजाने भनेको होइन, त्यो आयो राम्रो हुन्छ भन्दै थियो।
हाम्रो खाजा है यो चाहिँ नेपाली खाजा चटपटे।
छोरी मान्छे छ भन्दै थियो।
ल यहाँ।
चाख्नु नि त एक गाँसे।
यहाँ मोमो दुई प्लेट त, दुई प्लेट चाहिँ खान्छ, खाइसकिनँ यहाँ। न्याक्क भइरहेछ।
छैन अमिलो।
ल अब खाजा खाएपछि चाहिँ बारी छिर्नु पर्ने अरे। अनि चाहिँ यहाँको पनि टिप्ने होला नि त, होइन त? अन्त कस्तो उयो मजाको भएको छ, नत्र त भोलि फेरि बिग्रिजान्छ, भरे राति पानी पऱ्यो भने।
गएको नि कालो भयो बाहिर।
अघिदेखिको त्यस्तै हुँदैछ हौ।
माथि गर्मी भएर घाम लागेर।
अनि अब के भन्दा आफू पनि जाँदा खोजेको नि अब नानी हेर्ने नभएको।
माथि त खेल्ने ठाउँै छैन अनि त्यही भएर।
ल हाम्रो काका नि पो खाने बेलामा त कता घुमफिरी आइपुग्यो भएर।
खाने बेला पुग्यो।
हड्डी खियो अरे, अब जोत्नु नसक्ने
खै चिसो चाहिँ? ए नखाने।
अब कसलाई हड्डी खोज्नु पर्ने?
ल साथी के भइगयो अरे?
हड्डी घोडाको थियो अरे।
हाम्रो गाउँतिर बुढा गोठो झन् मान्छ अरे के
बोला।
ल है साथीहरू, अब खाजा खाइसक्यो, अब चाहिँ साग टिप्नु पर्ने हुन्छ। साग चाहिँ जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने छ। मुन्टाहरू पनि ठस ठस परिगएको छ त यहाँ त।
कुम्ता मिठो हुन्छ यस्तो ठसठसै।
मुन्टाहरू पनि सबै कुरा मलजल त हो नि।
यहाँ सुँगुरको मल कति हो त?
सुँगुरको मल लगाइदिएको थियो ए।
तागै हो त अनि।
कति हो कति हो यहाँ। मजाको छ है साथीहरू हाम्रो गाउँमा साग। आज त यो लट्टे नि त उखाल्ने होला नि।
थपक्क मिसाउँदा हुन्छ त, लानु नि।
ए बिउ पो राखेको, म त उखाल्छ कि भनेर नि।
अब फर्सीले ढाकिहाल्छ लट्टे त बिउ।
ए उसको आज नटिपेको भए त बिग्रिन्थ्यो होला यो साग त।
फर्सीको मुन्टा डल्लै। कस्तो राम्रो साग छ नि, यो किरा लान्छ त्यो कालो कालो। यो ड्याङमा आउनु नि, यताबाट लैजाउँ।
खै यसपालि सागको पैसा कता राख्दैछ?
साग राम्रो रहेछ सुँगुरको मासुमा हालेर। सानो भकारीमा। भकारीमा।
कस्तो भक्कारीमा राख्छ।
सागको पैसा अझ स्कुलमा आज बाँकी गरेर आइरहेको छु।
ए स्कुलमा त बाँकी मिलिहाल्छ नि, उहिलेदेखि पढाएर आएको स्कुल।
1800को बाँकी लुगा 1800को बाँकी लुगा किनिदिएको।
ब्याज चाहिँ पर्दैन होइन?
ब्याज पाक्ने होइन, के पाक्ने होइन। ल है स्ट्यान्डले नि कस्तो देख्छ।
यहाँ त टिपेर नि मल हालेकै पो छैन यो सागमा त।
अन्त भरे त एक मुठी लानु ल।
दबाई चाहिँ हालिदिएको छ।
कहिले हालेको दबाई?
दबाई त अस्ति।
के खानुलाई हो कि त
तर हिजोको पानीले पखाल्यो होला नि त।
यहाँ राखिदिएको नि बान्नु।
ए मान्छेलाई बनाउनु
मुढा कस्ती नै केपकेपी
यो कालो कालो खालको साग साह्रै मनपर्छ मलाई।
पिरो बनाउँछ नि त, कालो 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 खालको।
मासुमा मिसाउनु पुग्छ त। कालो खालको त यहाँ छैन, कोही कोही कालो हुन्छ नि,
ए दुइटा कता कता
कालो हुन्छ त एउटा, मिठो हुन्छ त त्यो कालो।
सागको भाउ पनि घटी गयो भन्छ। अब आफ्नो बेच्दा त झन् 5ले पनि बिक्नु गाह्रो होला।
घट साग पनि घट्छ अलिकति। अब अलिक दिनमा
जतिसुकै
दुःखै मात्र हुन्छ नि हौ भाउ नआउँदा।
भाउ चाहिँ पाउँछ तपाईँकोले,
पायो होला।
अरूको अब सकिन्छ। अब त्यही पानी हुनेहरूको त हो नि।
सक्छ। आम्मामामामा माथितिर साग सरेको हेर्दा त
जिन्दगीमा भाउ नपाउने के मर्नु।
अब हर्देखो है तल्लो हर्देखो थोरै निकाल्छ।
अनि के त सबै मकै त छैन है, सागै मात्रै छ।
मकै चाहिँ सर्नु पो छोडेछ,
अब सागले हुन्छ भनेर
नाङ्गै छ तल। मकै छर्नुभन्दा त सागै छ नि त फाइदा त। अनि धेरै फल्ला दुई भरी मकै, दुई भरी मकैलाई जेठ असारसम्म पर्खिनुपर्छ।
फाइदा त छ नि, यतातिर पो पानी छैन र यहाँ।
त्योभन्दा त अनि यता एक महिना उयसमा त दुई लट त्यति नै असारसम्म त कति लट साग पो छर्छ एउटै बारीमा।
बरु मान्छेको त्यत्तिकै वंश फुलिरहेछ, मकै नसरेको हौ।
सागै फाइदा के गर्नु त।
यो खालको साग हुनु हो भने त के पर्नु त है।
अनि यो त भाउ त 70सम्म जान्छ 60 उनीहरूको पनि।
यसो साग त राम्रो छ नि अब खोइ।
मासु यसमा पनि यस्तो यस्तो त हिमाल गाउँहरू
त्यहाँको चाहिँ अलिक हरियो ज्यादा नि।
अलिक कालो पारा नि।
अँ यो चाहिँ पहेँलो पहेँलो छ साग,
यो चाहिँ फिका फिका।
उनीहरूको चाहिँ गाडा हरियो देख्यौ
के दबाएको होला?
हो, त्यो मलहरू धेर भएको गाडा हरियो छ। यो चाहिँ पहेँलो साग, मल त हालेको छैन, सबै बेचेर यहाँ मथानेमा नि आज त मान्छे थोरै रहेछ, चारजना मात्रै देख्यो होइन।
माइजू जानुभयो छुट्टी अहिले तिनीहरू मात्रै आमा छोरा, आमा छोरी र बाउ।
त्यहाँ पनि टिप्दै रहेछ।
आमा छोरी बाउ मात्रै थियो धन्न, चेलीको आमा जानुभएछ।
ए
के को? ए अँ त्यसको पहिला खाएको त हामीले,
यो खाडी त अर्को खर्केरै त खाएको हामीले
त्यो काँडा भएको
अर्को
होइन, डल्लो पात हुने हुन्छ नि एउटा।
लोडे भन्छ त्यसलाई।
अँ ठ्यास्स गर्नु त्यो सुरु सुरुमा त मिठै थियो त, पहिला त मिठै हुन्थ्यो त।
खर्कुले झरी पनि खाएको हामीले त जानेर त जानेर किन त्यस्तो हुन्छ त।
अनि उहिले उहिले त आलु पनि रोप्दैन थियो, केही त रोप्दैन थियो।
यो सब्जी त लाउँदैन थियो।
पहिले पहिले त आलुहरू यहाँ त रोप्दैन रहेछ।
आलु रोपोस् न साग रोपोस् न, हामी त्यो थुनाबारी जान्थ्यौँ मान्छेले रोपेको सागहरू, बुढो सागहरू लिनु।
लुगा अचार मिल्दा त आलुको चिचिलाहरू खोज्नु।
अनि अदुवा चिला त आलु अचारले खानेको होइन।
मैले त यहीँ तल सरेर फर्स्ट टाइम आलु रोपेको, त्यहाँदेखि चाहिँ मलाई थाहा छ अरूले पनि रोप्नु थालेको। यहाँ त
यो हाम्रो चाहिँ यहाँ पानी हुनु भने चाहिँ जे पनि हुन्छ क्या।
पानी चाहिँ छैन।
पानी र जग्गा चाहिँ हुनुपर्ने छ कि।
जुन जग्गामा त होइन, मिसन डाँडा गयो।
यहाँ पानी त्यही उयो छ। पानी चाहिँ अब
परेको 2-3 दिनसम्म चाहिँ दिँदैन पानी।
टपक टपक साग टिपिँदैछ साथीहरू, भरे खानुपर्ने हुन्छ साग पनि।
दिन्छ त छोडिरहेको
यता उता गरेर अब सागको सिजनमा तरकारी पनि सागै हुन्छन्। तर एउटा हातले क्यामेरा समात्दै टिप्नु अलिक अप्ठ्यारो।
किराहरू चाहिँ कस्तो भन्नाले
ल यहाँको पनि अब चाहिँ सके टिपेर साग भेला पार्दैछन्। अस्तिभन्दा अलिक कम होला मुठा आएको।
त्यहाँ राख्नु पर्यो तल।
अहिले यहीँदेखि उठाइहाल्छ होला त।
घामले धोछ नि त, यो तन्ना हलुका छ, कतिखेर आउँछ।
अब त घाम अस्ताउनु थालिगयो नि।
थुपारिदिने, यसरी थुपारिराख्नुपर्छ।
अहिले 10।
10।
पहिलो टिपन थियो र।
20।
त्यति नै होला।
बस्दै।
गन्यौ?
25।
25।
के ठुलो भएको नानीहरू लुगा फेरेर बस्दै गर्छ।
तपाईँको टिप्छ जान्छु।
30, 31, 32, 33, 34।
34। 40।
61, 62 मुठा। 62 ठिक्क।
62 मुठा मात्रै पाएछ त।
40 घट्दैछ।
त्यही त, 40 मुठा नै कम। 60।
एकैछिनमा ओलिसकेको छ मेरो साग त के।
ऊ त्यस्तो ओजेलमा राख्नु नि। म त त्यो ओजेलमा राखेको फेरि भरे बिर्सिगयो भने छैन।
कसले लगाइदिएको भाउजूले होला, कालो कालो दुई तिनवटा।
के हो?
साग।
ए ल, अब यताको माथितिरको सकियो, अब तलतिर फेरि साग है टिप्नु जाँदैछौँ।
62।
62 मुठा नि, अस्ति 102 मुठा थियो नि त। अब घट्दै घट्दै जान्छन्, के गर्नु।
घट्दै घट्दै लास्टमा 20 मुठा।
ल।
के मुड्याएको कि के गर्ने?
अँ, मुड्याउने।
अब यता
मुड्याउने उसको गोबर नराख्ने, उयो गर्ने क्या।
मुडाइदिने नि।
पत्ता पत्ता चुट्ने क्या।
गुपा चाहिँ नछोडिदिने छोडिदिने यहीँ।
त्यो डुकुहरू त भाँच्नु नि।
साग पनि के के भएको भएको यस्तो।
गोबर मात्रै छोड्ने क्या, सानो। अब सकिएको।
पुरानो हुँदै, ए पुरानो अरे।
कति टिपन भयो हौ यो?
धेरै पुरानो।
चार टिपन आज।
चार टिपनमा पुरानो त नहुने हो नि, उहिले उहिले कति धेरै हुन्थ्यो। अब के गर्नु, यो खै समय त्यस्तो आएको होला नि अहिले। भोलि भोलि
अब समयले
7-8 टिपन हुन्थ्यो, अहिले त 4 टिपन 3 टिपनमा साग पनि के
अब एक खेपमा सिला गरेर फेरि फाल्नु पर्यो।
भइगएको।
अब एक खेपमा चाहिँ फालिन्छ।
यस्तै छ है यहाँ साग।
भरिसक्दा ऊ फ्याल्ने गरिके टिप्नु न।
कति मुठा आउने यहाँ पनि अब साग? अस्ति कति मुठा पो आयो उसको साग त?
60 मुठा।
60 मुठा आएको थियो। आज चाहिँ फेरि 50मा झर्ने हो कि 40?
हाम्रो माथिको हेर्दा त राम्रै पो रहेछ, माथिबाट ल्याएको।
ल है साथीहरू, यहाँनिरको पनि साग चाहिँ सक्यो है, बल्ल बल्ल ओसार्दैछ। ओह, पानी पर्ला जस्तै भएर यस्तो भइरहेछ है मौसम चाहिँ, दिन चाहिँ साथीहरू हाम्रोतिर। अघि अघि आज बिहानदेखिको यस्तो यस्तै छ मौसम चाहिँ, घरि घाम लाग्ने घरि यस्तै भइरहन्छ। हावा पनि मिठो चलिरहेछ साथीहरू। अब पानी चाहिँ कतिखेर पर्छ थाहा भएन। 57 मुठा भएछ। 55, 56, 57। साग थुपारेर हेर त, पानी आयो भने थुपारेको साग। ए आइपुग्यो साग लिने भाइ पनि आइपुगेछ है ठिक्क। फोन गर्नु खोज्दै थियो, आइपुगेछ। अँ।
100 उयो भएछ, यो 62, यो 90, के अरे 89 अरे 99, 89 भनेको छु।
कति भयो यत्रो भनेको?
अब साग दुई खालको छ, साग अनुसारले बेच्नु नि। जम्मा जम्मी मेरो 100 उयो भयो, 61 मुठा भयो।
कलिलो।
हुन्छ, यो राम्रै रहेछ होइन?
त्यो चाहिँ अब
ओइ त्यो हराउला है, कहाँ फ्यालिँदैछ झारमा।
यो दुई बोरा बोराको र डोकोको चाहिँ 99 छ।
के गर्नु टेम्पो यत्रो त ल्याउनु नि।
अनि फेरि उतै घुमाउनु।
घुराउनु त अप्ठ्यारो हुन्छ नि, कसरी घुराउँछ त?
उतै पुऱ्याउनु।
बरु त्यहीँनिर हाल्नु नि त, हामी पनि सघाइदिन्छौँ भइगयो त। अँ, परै डोकोमा लानु।
अँ, अब यहाँ ल्याइसकेको के।
खै म डोकोको परा पुर्याइदिन्छु बोकेर। ल, म डोकोको पुर्याइदिन्छु।
फेरि डल्ले आमाको पनि हाल डोकोमा।
अँ, त्यहाँ पुर्याइदिन्छु। यताबाट त ऊ पर घुराउनु पर्छ, अप्ठ्यारो हुन्छ।
सजिलो छ त, अब डोको र बोरामा भइहालेको छ, त्यो भुइँको त हो नि।
त अलिअलि उयो गर्नु छ। यहाँ घचरिदिनु त आमा, म यहाँ पुर्याइदिन्छु नि।
लाने मान्छेलाई पनि गाह्रै छ है, छन चाहिँ धेरै साग भएपछि।
घचरिदिनु त।
लानेलाई दिनेलाई पनि लु।
ओइ। ल,
हो, यसरी सजिलो भइहाल्यो नि।
ल। झरेर के साको ल्याएको ओइ लिएर हाल।
ल है, बडीले गएको गएको भनेको कति बेर भइसकिसक्यो। जानु जानु, अहिले पानीले भेट्ला।
पानीले भेट्नु त त्यस्तो, मेरो त बाख्रा कता।
अन्त त्यही भएर त जानु भनेको त टाढो बाटो हुनेहरू। हावा हुन्डरी त डरै आउला जस्तो छ, भिडियो भोलि हाल्नु पाउला जस्तै लागेन मलाई। ल साथीहरू, पानी चाहिँ भन्दा भन्दै परिहाल्यो, मरिगयो डर लागेर। यहाँ झडक्क झिलिक गर्छ क्या, अनि मलाई डर लागिहाल्छ मोबाइल चलाउनै। पानी परेर बिजोग छ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ कति 6 बज्न आँटिरहेछ, पानी परेर भयो। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। आजको पनि सागहरू टिपेको भिडियो छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ, त्यस्तो नगर न। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ खोइ बाई बाई गरिदेऊ।
By by.
By by.